मेरो मुद्दा भएको दिन बिहान उहाँ कुन कुन न्यायाधीशमा जानुभयो खोज्नुहोस्। तर तपाईँले सक्नुहुन्न, सरी माफ गर्नु, कहाँ खोज्नु? आमै रामेश्वर थापालाई चलाउने, कैलाश सिरोहिया, अब सकिन्न। तर एउटा बिन्दुमा आएर हामीले आँट गर्नुपर्छ। मैले आफ्नो रिस र आक्रोश रिस भनेको होइन, यति धेरै विषयहरू छन् कि मलाई यो अलिअलि पत्ता लगाएर खोजेको चिज मैले 3 मिनट ट्राई गर्दा अहिले मैले यो देखाएको डकुमेन्ट छ नि, यो मैले 3 मिनटमा यहाँ यो सूर्यराजीको गाडी पल्टाउनु भएको छ यहाँले, उहाँले गरेको चिज हो, उहाँले ट्विट गर्नुभएको छ, यहाँ छ स्वार्थवादीको यो सन्द्रागिरीमा उहाँले खाएको कसलाई थाहा छैन र? ए उहाँले खाएको सबैलाई थाहा हुने, उहाँ कारवाही गर्नुपर्ने, उहाँ राजा महाराज, उहाँ राजाको छोरोबोरो जनता भयो सडकमा सुतेर बसेको छ, म राजावादी होइन नेपालवादी हुँ भन्छन्। कस्तो पावरफुल मान्छे, जाँड खाएर गाडी ठोकेर मान्छे घाइते भएर अस्पतालमा लगेर अर्काको नाम हालेर मुद्दा राफ साफ गर्ने, बाफ रे बाफ। लोकतन्त्र उहाँहरूलाई पावरफुल बनाउनको लागि बनेको, अर्काको जग्गा खाइदिनुको लागि बनेको, बैङ्कलाई तर्साउनुको लागि बनेको, न्युज हालिदिन्छु नत्र तपाईँ सिद्ध्याइदिन्छु भन्नको लागि बनेको, अर्काले अरबौँ खर्च गरेर घर जग्गा बन्धकी राखेर गरेको व्यापार व्यवसायमा त्यहाँ उसलाई सेयर दिनुपर्ने, सेयर दिएन भने त्यसलाई सिद्ध्याइदिन्छ अरे, अनि लेखिदिन्छ नि त हेडलाइन। पढ्न त उहाँ कसैले पढ्दैन, कसले पढ्छ? जहाँ प्रभाव पर्छ त्यहाँ अख्तियारमा त पुग्छ नि त। ओहो अख्तियारको हेरे त मलाई सिद्धियो होला भनेर तर्सिने। सातो पहिला पहिला जनआस्थाले गर्थे नि, जहाँ जहाँ लेख्यो त्यहाँ लगेर हालिदिने, उसो भएर अब ससुरालीमा त्यति चाहिँ आएपछि सातो भएन, ध्यानै त्यतिकै। यस्तो किसिमको पत्रकारिता।
माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु।
अब यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर गएको छ, पासपोर्टमा फसाउन सकिन्छ। ए के छ, पासपोर्ट दुरुपयोगमा त फौजदारी लाग्यो भने त जिन्दगीभरि चुनाव लड्न पर्दैन, जिन्दगीभरि चुनाव लड्न पनि पाउँदैन, त्यहाँ हान्नुपर्छ भनेर 12 भाइ मिलिसक्यो होला। नभए 12 भाइ कति भाइ छन्? 12 भाइ मिटिङ भइसक्यो। यो देशका सारा व्यथितिको कारकै मै, यो देशको सारा व्यथितिको कारण यही, यसलाई हटाएपछि सब ठिक हुन्छ भन्ने छ। यसलाई हटाइदिए सिद्धियो, अरूलाई हटाउने होइन। तपाईँहरूलाई के बताउँ म आज नेपाली जनतालाई दुःख पऱ्यो भने, आज दुःख पऱ्यो भने नेपाली जनताहरू युवराज कणेललाई खोज्दै हिँड्छन्, वीरेन्द्र जैरूलाई खोज्दै हिँड्छन्, रमेश प्रसाईलाई खोज्दै हिँड्छन्, तपाईँलाई खोज्दै हिँड्दैनन्। यो भ्रमबाट बाहिर निस्कनुहोस्। तपाईँ यिनै ठाउँहरूलाई प्रभावित गर्न मात्र पत्रकारिता गरिरहनु भएको छ। यो चिजबाट बाहिर निस्कनुहोस्, नेपाली जनताका मुद्दामा काम आउनुहोस्, पत्रकारिता गर्नुहोस्। पत्रिका तपाईँले चलाउने हो, देश हामीले चलाउने हो। म तर्सिन्न नि, म तर्सिन्न। अलिकति डर अलि भएको पनि आज सिद्ध्याएँ। यसरी कसैलाई पनि तर्साउन पाइँदैन। एउटै कुरा बताउँछु, अब पासपोर्टमा फसाइन्छ भनेर लाग्नेहरूलाई म रेडी छु, म तयार छु। पासपोर्टमा फसाउन सकिन्छ, पासपोर्टमा फस्छ भन्ने कुरामा तयार भएको बस्नेहरूलाई म भन्न चाहन्छु, फसाउनु होला, मजाले फसाउनु होला, केही छैन। म लड्छु, आफ्नो मुद्दा आफै लड्छु।